जय नेपाल। अत्यन्त राम्रो कार्यक्रम सुरु भएको छ र म यो विषयका सन्दर्भमा मेरो भनाइ चाहिँ के छ भने राजनीति सफा गरौँ, बागमती सफा गरौँ, नदीहरू सफा गरौँ, सडकहरू सफा गरौँ, बस्तीहरू सफा गरौँ र सबभन्दा पहिलो कुरा राजनीतिबाट सफाई गर्न सुरु गरौँ। तपाईँलाई कस्तो लाग्छ? पहिलो काम राजनीति हो। पहिलो काम मनदेखिको सफाई सुरु गर्नुपर्छ र यो मनदेखिको सफाईमा भौतिक सफाईका लागि पनि तपाईँहरू जुटिरहनु भएको छ। आज म के भन्न चाहन्छु भने हामीले संविधान बनायौँ, अब नयाँ खालको राजनीतिक स्थिति सिर्जना भएको छ। विकासका लागि सबै राजनीतिक व्यक्तित्वहरू जोडिने परिस्थिति, सबै सङ्घ संस्थाहरू जोडिने परिस्थिति सिर्जना भएको छ। नेपाल चीन जस्तै, भारत जस्तै र नेपाल जस्तै गरी विकसित हुनेछ। यसका लागि अब हामी आर्थिक क्रान्तिमा जुट्नेछौँ, सामाजिक क्रान्तिमा जुट्नेछौँ, सांस्कृतिक क्रान्तिमा पनि हामी जुट्नेछौँ। यी कामका लागि राजनीतिक सङ्क्रमणकाल सकिएको कारणले गर्दा अब काममा जुटौँ भन्न चाहन्छु। र एउटा विषय मभन्दा अगाडि पिपलको बोट उभिरहेको रहेछ, बरको बोट उभिरहेको रहेछ। 2073 साल श्रावणको 29 गतेदेखि आफूभन्दा अग्ला 5 फिट अग्ला बर, पिपल र समीका रुख रोप्ने एउटा अभियान हामीले उपत्यकामा सुरु गरेका छौँ। 1000 बर रोप्ने, 1000 पिपल रोप्ने र 1000 समी रोप्ने। साथसाथै प्रत्येक नागरिकले प्रत्येक वर्ष न्यूनतम पनि आफूभन्दा अग्ला दुईटा रुख रोपौँ, दुईटा फुल रोपौँ र दुई थुन्चे फोहोरको व्यवस्थापन गरौँ। यो संस्कृति निर्माण गर्यो भने के होला? म सामाजिक रूपले आह्वान गर्न चाहन्छु, हरेक नागरिकले आफ्ना जन्मदिनमा यो अभियानलाई सुरु गर्न सकियो भने हामी झन्डै झन्डै 3 करोड व्यक्तिहरूले त्यसको डबल प्रत्येक वर्ष रुखहरू रोप्नेछौँ। यसो भयो भने फुलहरू प्रत्येक वर्ष पनि फुल्नेछन्। तसर्थ आज भाषणको दिन होइन, कामको दिन हो। यो कामको दिनमा पानी खुवाउने, पानी दुधभन्दा महँगो हुन्छ। अहिले म त किसान परिवारको मान्छे, आफूले बेच्ने दुधभन्दा पानी बोतलमा किन्दाखेरि चाहिँ महँगो पर्छ। त्यो काम 6-6 महिनाका दरले जे व्यवस्थित गरेर सडकमा, खुल्ला सडकमै रहन्छ होइन, रहने भन्ने कुरा अत्यन्त राम्रो कुरा हो। राम्रो अभियान सुरु गर्नुभयो। जोसँग मन छ, धन पनि छ या छैन, मन भएपछि बाँकी कुरा पनि हुन्छ। ती सबै व्यवस्थित गर्न लाग्नुभएका सबैले देशलाई उज्यालो बनाउन, हँसिलो बनाउनको लागि लागौँ। म यति भन्न चाहन्छु, सरकारी सेवामा जाँदा हँसमुख सेवाको कुरा छ। प्रहरीले हँसमुख सेवा गर्नुहुन्छ, राजनीतिले हँसमुख सेवा गर्नुपर्छ, समाजले नै हँसमुख सेवा गर्नुपर्छ। यसका लागि छोरा र छोरी बराबरी हुनुपर्छ, गाउँ र सहर सुविधाले बराबरी हुनुपर्छ। अनि शारीरिक श्रम र मानसिक श्रम गर्नेहरूलाई बराबरीको नजर र सम्मानको नजरले हेर्ने संस्कृति निर्माण गरौँ। नेपाल सुन्दर छ, शान्त छ, विशाल छ र हामी छिमेकीहरूसँग पनि बराबरीको सम्बन्धमा देशलाई चलाउनेछौँ। त्यसका लागि सबभन्दा पहिला मान्छेले याद गर्ने कुरा, टोल छिमेक सहर सफा छ कि छैन, शौचालय सफा छ कि छैन, त्यसबाट मूल्याङ्कन सुरु हुन्छ भनेर भनिन्छ। तसर्थ बाफलवासीले गरेको यो चक्रपथवासीले गर्नुभएको अभियानलाई म ऐक्यबद्धता जनाउन आएको छु। देशभरि नै यो सञ्चालन गर्नुपर्ने आवश्यकता छ र मनबाट सुरु गरौँ भनेर बिदा हुन चाहन्छु। नेपालको जय होस्, जय नेपाल।